जो असली सुकुम्बासी छन् त्यो सुकुम्बासीलाई तपाईँको लाल पूर्जा एक वर्षभित्र लाल पूर्जा दिने नीति लियो सरकारले, सार्वजनिक गरिसक्यो। अब ती सम्पूर्ण सुकुम्बासीहरू अब आफ्नै जग्गा जमिन र आफ्नै घरमा बस्न पाउने भए, कहीँ ऐलानी जग्गामा होइन, नम्बरी जग्गा उनले पाउने भए एक वर्षभित्र। चिनिएका सुकुम्बासीहरू जसले सरकारलाई सहयोग गर्दै हुनुहुन्छ, तपाईँलाई देशभक्त सम्पूर्ण उद्योगीहरू, किसानहरू सबैले सहयोग गर्छन् र त्यहाँ तपाईँसँग कामको लागि हातेमालो गर्छन्, तपाईँहरूलाई रोजगारीको लागि हातेमालो गर्छन्। अब कसलाई उचाल्ने? सुकुम्बासी उचाल्ने समूहहरूको नाम भन्दैछु। काङ्ग्रेस, एमाले, माओवादी, विशेष गरी एमाले र माओवादी सँग शङ्का थियो। त्योभन्दा बढी सुकुम्बासी उचाल्नेमा हर्क साम्पाङ राई र उनको पार्टीका नेताहरू देखिएका थिए। उनी त बस्ती बस्ती गएर सुकुम्बासी उचाल्ने प्रयासहरू गरेका थिए। तर सुकुम्बासी समस्या समाधानमा सरकारले देखाएको तदारुकता र त्यो यति फास्ट क्विकमा काम गर्यो नि, त्यसपछि यिनीहरू ब्याक हुन बाध्य भए। पुरानै प्रवृत्तिको सत्ता र शक्ति चलाउन खोजेमा कुनै पनि हालतमा नेपाली जनताले अब सहँदैनन्। यति ठुलो क्रान्ति नेपाली जनताले तपाईँहरूको किचकिच सहनलाई ल्याएको होइन। बालेन शाहलाई एकलौटी शासन गर भनेर अधिकार नेपाली जनताले दिएको। यो मान्छेलाई केपी ओलीलाई समातेर अनुसन्धान गर्दाखेरि पनि चित्त बुझेनछ। भ्रष्ट तस्कर माफिया व्यापारीहरूलाई समातेर तपाईँको अनुसन्धान गर्दा पनि चित्त बुझेको छैन, विरोधै गरिरहेका छन्। इतिहासमा राजा महाराजाहरू कालमा पनि गर्न नसकेको सुकुम्बासी समस्या सम्बन्धी समाधानमा बालेन शाह अगाडि बढेको स्पष्ट देखिन्छ, देखिँदैन। र यो त उनले हेरिसके त अहिले, त्यसैले त अहिले सडकबाट मान्छेहरू फिर्ता भएका छन्। सुकुम्बासीलाई चढाएर उकासेर आन्दोलन गरेर फेरि पनि एउटा भाँडभैलो ल्याउला भन्ने शक्तिहरू, स्वयं हर्क शक्ति, दुर्गा शक्ति अनि एमाले माओवादी भन्ने शक्तिहरू अहिले अब तैचो मैचो हुने अवस्था मैले देखिरहेको छु। बालेनले दौरा सुरुवाल लाउनुपर्छ। यस सम्बन्धी चाहिँ विपक्षीहरूलाई, विरोधीहरूलाई आलोचना गर्ने मौका चाहिँ नदिनु होला। बिहा गर्न जानुपर्ने छ, बेहुला नगरेर अर्कैलाई बेहुला बनाएर पठाएसम्म पनि व्यङ्ग्य हान्नुभयो। विधान हेर्नु छैन, कानुन हेर्नु छैन, चर्को स्वरमा खालि बालेनको अनुहार हेर्नलाई वा बालेनको बोली सुन्नलाई भनिएको छ। बालेन बोल्न सक्दैन भन्नेहरूलाई नि एउटा कुरो ध्यान दिएर के हेर्नुहोस् भने, बालेनले महानगरपालिकाको मेयर जित्नुभन्दा पहिले नेपालका ठुला भनाउँदा बाह्र भाइदेखि लिएर ऋषिदेखि लिएर रवि लामिछानेसम्म सबैलाई दिएको इन्टरभ्यूहरू एकचोटि सुन्नुहोस्। गुप्तचर विभागलाई एक्टिभ गराउँदैछन् बालेन शाहले। गुप्तचर विभाग हरेक देशमा गुप्तचर छन्, जस्तै भारतमा र भन्ने छन्, पाकिस्तानमा आइएसआई भन्ने छन्, अमेरिकामा एफबिआई भन्नेहरू छन्। देशलाई दिने सूचनाहरू र विदेशीसँगको तपाईँको विभिन्न कूटनैतिक कुराहरूदेखि लिएर आन्तरिक शक्तिलाई तपाईँको बलियो बनाउने भनेको गुप्तचर विभागले हुन्छ। अब गुप्तचर विभाग आफू मातहत लिएर आएर प्रधानमन्त्री बालेन शाहले यो देशलाई विश्वको शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढाउन पनि पहल कदमी सुरु गरेको छ। ठ्याक्कै हिजोको दिनमा राजा महेन्द्रले पनि यही गर्नुभएको थियो। ज्ञानशाहीहरूले सरकारलाई बालेन शाहको उपस्थितिको लागि ड्रेसको कुरालाई ठिकै छ, तर राजीनामा माग्ने कुरामा जुन हर्क साम्पाङ राईलाई सुझाव दिएका छन्, ज्ञान शाहीलाई यस मानेमा मैले पनि धन्यवाद दिन चाहन्छु। सरकारले 40 दिनमै मिराकल गरेर यो देशलाई तुरुन्तै अमेरिका वा युरोपभन्दा धनी वा शक्तिशाली वा विकासशील बनाउन सक्दैन, तर क्रमबद्ध रूपले सरकारले गरेको काम प्रशंसा योग्य नै छ। मलाई लागेको कुरा म तपाईँहरूलाई स्पष्ट भन्छु, यो यति धेरै प्रशंसा योग्य छ कि 35 वर्षदेखि कसैले गर्न नसकेको काम यो सरकारले गरि नै सकेको छ, होइन? अब सरकारले रेड कर्नर नोटिस जारी गरेर तपाईँको शेरबहादुर देउवालाई झिकाउने कोसिसहरू गरिरहेको छ। आधिकारिक रूपमै तपाईँको पार्टीको लेटर प्याडमा सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिसकेपछि यसले वार या पारको अवस्था यिनीहरूको दुई बिचको आएको जस्तो देखिन्छ। यसमा घाटा कसलाई होला भनेर नेपाली जनताले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। के बालेन शाह संसदमा उपस्थित हुँदै नहुनु, सुकुम्बासीलाई तपाईँको समस्या समाधान गर्ने बाटोतिर लाग्नु, एकपछि अर्को राष्ट्रियताको पक्षमा अडान लिनु नै उनले राजीनामा दिनुपर्ने कारण हो त? हर्क साम्पाङ राईले एक होरो तपाईँको खेदो खनेर तपाईँको हुन्छ नि सत्तो सराप गरेर अब संसदमा त पहिलो दिन ताण्डवै मचाएका थिए हर्क साम्पाङ राईले। जनताले यति गाली गर्न थाले कि तिनले आफ्नै स्ट्याटस र आफ्नो भिडियोमा गरेका प्रधानमन्त्री विरुद्ध गरेका जाइलाएका त्यो ताण्डव, संसदमा गरेका त्यो व्यवहारको कारण उनले खाएका गाली उनले आफ्नै फेसबुक स्ट्याटसमा हेर्न सक्ने अवस्था थिएन। त्यसपछि भोलिपल्ट चाहिँ म संसदै आउँदिनँ, प्रधानमन्त्री नआएपछि म किन आउने? तपाईँले प्रधानमन्त्रीभन्दा ठुलो हुने बेला भइसकेको छैन। विपक्षी भनेको सधैँ विरोधी हुँदैनन्। विपक्षीले सरकारले गरेको गुण र दोषको आधारमा काम गर्नुपर्छ भन्ने परम्परा पनि बिर्सिनु भएको छ। ठ्याक्कै काङ्ग्रेस एमाले माओवादी जसै गरी आफूलाई फाइदा भए जति तल पनि गिर्न सक्ने लप परे पनि भन्ने र आफू त्यहाँ रिप्रेजेन्टेटिभ वा प्रतिनिधित्वमा आफू भएन भने यसरी आलोचना गर्ने यो बानीबाट चाहिँ नेपालका राजनीतिक दल र तिनका नेताहरूको रोग कहिले पनि निको भएन। नमस्कार, म मनोज कुमार सापकोटा चार पाँचवटा महत्त्वपूर्ण बुँदामा तपाईँहरूमाझ आफ्ना भनाइ राख्न आइरहेको छु। सदाझै माया गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। साथीहरू, मैले आज प्रधानमन्त्रीको विज्ञप्ति निकालेरै राजीनामा माग्ने हर्क साम्पाङ राईलाई काउन्टर दिँदै ज्ञानेन्द्र शाहीले भन्ने दिएका अभिव्यक्ति बारेमा तपाईँहरूलाई प्रश्न पार्नेछु भने सुकुम्बासी समस्या समाधान सम्बन्धी सरकारले जुन नीति तथा नीति अवलम्बन गरेको छ त्यस विषयमा महत्त्वपूर्ण भनाइ राख्नेछु। त्यस्तै तपाईँको सुकुम्बासी उकास्न खोज्नेहरू चाहिँ अब भागाभाग हुने स्थिति आएको छ, त्यस विषयमा म मेरो भनाइ राखौँला। निवर्तमान गृहमन्त्री सुदन गुरुङलाई चाहिँ छानबिन समिति गठन गरिएको छ र उनको अब छिटै नै उनी गृहमन्त्रीमा फर्किने वा उनी दोषी हुन् भन्ने कुरा पनि बाहिर आउनेछ भन्ने कुरा पनि लिएको छु भने सबैभन्दा महत्त्वपूर्ण कुरा गुप्तचर विभाग प्रधानमन्त्रीले आफ्नो मातहतमा तानेका छन्। साथीहरू, यसमा मैले लामो समयदेखि आफ्ना उठानहरू राखिरहेको थिएँ। नेपालले विश्वकै शक्तिशाली गुप्तचर एउटा संस्था निर्माण गर्नुपर्छ र जसरी नेपालमाथि अरू देशका गुप्तचरहरूले एउटा गिद्धे नजर लगाइरहेका छन् उनीहरूलाई पनि मात दिने गरी, जस्तै इजरायलको गुप्तचर जसै गरी त्योभन्दा पनि शक्तिशाली गुप्तचर बनाउनुपर्छ भन्ने जुन मैले जोरदार आवाज उठाइरहेको थिएँ, प्रधानमन्त्रीले त्यसमा पहल गरेको भन्ने मैले सुन्नमा आएको छु। यस विषयमा म मेरो धारणा राख्नेछु। साथीहरू, सर्वप्रथम म प्रधानमन्त्रीको फेसबुकमा स्ट्याटस लेखेर राजीनामा माग्दै गरेका हर्क साम्पाङ राईजीले हिजो विज्ञप्ति निकालेरै आधिकारिक रूपले उनको राजीनामा मागिसकेपछि यिनको सर्वत्र आलोचना भएको छ। साथीहरू, राजीनामै माग्नुपर्ने कुनै कारण छैन भन्दै 35 वर्षदेखि देश लुटेका देशद्रोही राष्ट्रघाती दल र तिनका नेताहरू विरुद्ध हामी नयाँहरू एक हुनुपर्ने हो, तर तपाईँले चाहिँ उहाँको राजीनामै माग्नु चाहिँ उचित होइन भनेर ज्ञानेन्द्र शाहीले हिजो सदनमा ज्ञानेन्द्र शाही र हर्क साम्पाङ राई एकै ठाउँ बसेर प्रधानमन्त्रीले संसदमा आउनुपर्छ भनेर जोरदार आवाज उठाउँदै गरेका ज्ञानेन्द्र शाहीले हर्क साम्पाङ राईको साथ छोडेर उनलाई महत्त्वपूर्ण सुझाव सहितको अपिल गरेका छन्। अहिले प्रधानमन्त्रीको राजीनामा माग्नु भनेको काङ्ग्रेस एमाले माओवादीहरूलाई नै फेरि तपाईँको उचाल्नु हो र उनीहरूलाई नै कालान्तरमा सत्ता र शक्तिमा ल्याउनु हो, त्यसकारण यसो नगरौँ भनेर अपिल गरेका छन्। यो अपिल ज्ञानेन्द्र शाहीको मात्रै अपिल होइन, हर्क साम्पाङ राईजीले यो कुरो बुझ्नुपर्छ। तपाईँले बरु काङ्ग्रेस एमाले माओवादीले राजीनामा मागेका छैनन्, तर एकहोरो लिडे ढिपी गरेर तपाईँको फेसबुक मार्फत चाहिँ राजीनामा माग्दै आएका हर्क साम्पाङ राईले उनको त्यो हल्लड, त्यो लहट भनौँ न, उनको त्यो एउटा फेसबुकमा लेख्ने एउटा महारोग हो भन्ने सोचिएको थियो, तर होइन रहेछ। आधिकारिक रूपमै तपाईँको पार्टीको लेटर प्याडमा सामान्य प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिसकेपछि यसले वार या पारको अवस्था यिनीहरूको दुई बिचको आएको जस्तो देखिन्छ। यसमा घाटा कसलाई होला भनेर नेपाली जनताले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। के बालेन शाह संसदमा उपस्थित हुँदै नहुनु, सुकुम्बासीलाई तपाईँको समस्या समाधान गर्ने बाटोतिर लाग्नु, एकपछि अर्को राष्ट्रियताको पक्षमा अडान लिनु नै उनले राजीनामा दिनुपर्ने कारण हो त? हर्क साम्पाङ राईले राजीनामा माग्दै गर्दाखेरि बालेन शाहले एकपछि अर्को निर्णयात्मक कामहरू गरेर यिनीहरूको सबै आलोचनालाई मुतोड जवाफ दिएका कुराहरू त हामी पछि भन्ने नै छौँ। तर हर्क साम्पाङ राईलाई ज्ञानेन्द्र शाहीले दिएको यो सुझाव तपाईँहरूलाई कस्तो लाग्यो? वास्तवमा आज नयाँ बनाउँदा बालेन शाह सामान्य प्रधानमन्त्री बिल्कुलै नयाँ राजसभाबाट उदाएर दुई तिहाई बहुमत आयो अनिखेरि प्रधानमन्त्री बने। अर्को बिल्कुलै नयाँ शक्ति एकैचोटि नेपाली राजनीतिमा हाम फालेका हर्क साम्पाङ राई र बालेन शाह यिनीहरू एक हुने पर्ने सवालमा हर्क साम्पाङ राईले एक हो र तपाईँको खेदो खनेर तपाईँको हुन्छ नि सत्तो सराप गरेर अब संसदमा त पहिलो दिन ताण्डवै मचाएका थिए हर्क साम्पाङ राईले। जनताले यति गाली गर्न थाले कि तिनले आफ्नै स्ट्याटस र आफ्नो भिडियोमा गरेका प्रधानमन्त्री विरुद्ध गरेका जैलाएका त्यो ताण्डव, संसदमा गरेका त्यो व्यवहारको कारण उनले खाएका गाली उनले आफ्नै फेसबुक स्ट्याटसमा हेर्न सक्ने अवस्था थिएन। त्यसपछि भोलिपल्ट चाहिँ म संसदै आउँदिनँ, प्रधानमन्त्री नआएपछि म किन आउने? तपाईँले प्रधानमन्त्रीभन्दा ठुलो हुने बेला भइसकेको छैन। विपक्षी भनेको सधैँ विरोधी हुँदैनन्। विपक्षीले सरकारले गरेको गुण र दोषको आधारमा काम गर्नुपर्छ भन्ने परम्परा पनि बिर्सिनु भएको छ। ठ्याक्कै काङ्ग्रेस एमाले माओवादी जसै गरी आफूलाई फाइदा भए जति तल पनि गिर्न सक्ने लप परे पनि भन्ने र आफू त्यहाँ रिप्रेजेन्टेटिभ वा प्रतिनिधित्वमा आफू भएन भने यसरी आलोचना गर्ने यो बानीबाट चाहिँ नेपालका राजनीतिक दल र तिनका नेताहरूको रोग कहिले पनि निको भएन। त्यो रोगमा महत्त्वपूर्ण रोगीको रूपमा मैले हर्क साम्पाङ राईलाई पनि देखेँ। मैले इन्डिया र चाइना वा अमेरिका वा विश्वका तपाईँको शक्तिशाली राष्ट्रहरू पाकिस्तानकै कुराहरू गरौँ, जतिसुकै पक्ष र विपक्ष हुन्, सदनमा जतिसुकै चर्कियोस्, सवाल विदेशसँगको नीतिमा आउँछ, विदेश नीतिमा को सवाल आउँछ नि। राष्ट्रका सम्पूर्ण दलहरू राजनीतिक शक्तिहरू एक भएका छन्। पाकिस्तान र इन्डियाको लडाइँको सवाल आयो भने त्यहाँ इन्डियामा कुनै विपक्षी दलै हुँदैन, सबै एउटै सुरमा पाकिस्तान विरुद्ध जाइलाग्छन्। चीनको सवालमा पनि इन्डियाले गर्ने नीति त्यही हो र बङ्गलादेशको सवालमा पनि इन्डियाले गर्ने नीति त्यही हो, नेपालकै सवालमा पनि इन्डियाले गर्ने नीति त्यही हो। त्यहाँ पक्ष र विपक्ष हुँदै हुँदैन, उनीहरूको एउटै नीति हुन्छ कि विदेश नीति सब सम्बन्धमा चाहिँ त्यो देशका आन्तरिक शक्तिहरू र राजनीतिक शक्तिहरू एक हुन्छन्। तर नेपालमा ठ्याक्क उल्टो देखियो नि। काङ्ग्रेस एमाले माओवादीहरूले त त्यो गरे गरे, मधेसवादीहरूले त त्यो गरे गरे, तर हर्क साम्पाङ राईजीले पनि यो लिम्पियाधुरा लिपुलेक र कालापानीको नाका हुँदै मानसरोवर जाने सवालमा बालेन्द्र शाह सरकारले चालेको कदमको त्यहाँ पनि उनीहरूले चर्को आलोचना गरे। त्यही आलोचना त बादलले पनि गरे। अनि हर्क साम्पाङ राईजी, तपाईँ र रामबहादुर थापा बादलमा के फरक पर्यो त? होइन, हिजो तपाईँ माओवादीबाट प्रभावित भएका भन्थे, तपाईँले चन्दा उठाएको कुराहरू पनि थिए, तर आज तपाईँ कोबाट परिचालित हुनु छ भनेर जनताले शङ्का गर्न थालेछन्। मङ्गोल नेसनल अर्गनाइजेसनका तपाईँका अराजक नेताहरू तपाईँको पार्टीमा आएर सांसदसम्म बनेका छन्, होइन? यहाँ जातीय दङ्गा मचाउन खोजेका छन्, उनलाई तपाईँ सँगै बोकेर हिँड्नुहुन्छ अनि यहाँ आएर अहिले बालेनलाई एकहोरो गाली गरिराख्नु भएको छ। तपाईँको चरित्र के हुन् नेपाली जनताले छर्लङ्ग बुझ्दैनन् र जम्मा 3 सिट जित्नु भएको छ, 4 सिट समानुपातिकबाट आएका छन्, जम्मा 7 सिट छ। तपाईँको हैसियत के प्रधानमन्त्रीको राजीनामा माग्ने भनेर जनताले तपाईँलाई सोध्न थालेका छन्। त्यो राजीनामा माग्ने हैसियत छैनन्। आफू म प्रधानमन्त्री भए जनता हाँस्छन् भन्नुभयो, तपाईँ प्रधानमन्त्री भयो भने जनता हाँस्छन् नै, किनभने प्रधानमन्त्री हुन योग्य नै नभएको मान्छे प्रधानमन्त्री भयो भनेर जनता वास्तवमा हाँस्छन्। नेपालमा त्यो हुन पनि सक्छ। त्यही गराउनलाई तपाईँ काङ्ग्रेस एमाले माओवादीको किताबमा लागेको हो त? त्यो पनि नेपाली जनताले तपाईँलाई प्रश्न गर्न थालेका छन्। के फरक भयो काङ्ग्रेस एमाले माओवादी र तपाईँमा हर्क साम्पाङ राईजी? मैले फेरि पनि दोहोऱ्याउँछु, श्रम क्रान्तिको तपाईँलाई मैले हिजोको दिनसम्म विश्व नेता नै मान्दथेँ, तर आज गए गुज्रेको तपाईँका काङ्ग्रेस एमाले भन्दा माओवादी भन्दा पनि गए गुज्रेको त्यो पार्टीका नेता भने तपाईँ गए गुज्रेको वेमा बाटोमा हुनुहुन्छ भन्ने मेरो स्पष्ट आरोप देखिएको छ। तपाईँले हिजोसम्म तपाईँको कारण बालेन अझ बलियो हुन्छन् भन्नुभएको थियो होला, तर तपाईँको कुरा त सुनिएन नि। नसुनिकन नीति तथा कार्यक्रमहरू त पास भयो त, 2/3 उनीहरूसँग छ, तपाईँ त्यो 5-6 सिटले हुल्लड मचाइराख्नु भएको छ, होइन? एउटा संयमित भएर बोल्न त सकिन्छ नि, तर के पारा थियो संसद हिजो छोड्दै गर्दाखेरि? र आफैले स्ट्याटस लेखेर म संसद जान्न भन्नुभएको थियो, फेरि लुरु लुरु जानु पर्यो। गलेको हो कि तपाईँको बार्गेनिङ हो कि तपाईँले गृहमन्त्री माग्न खोजेको हो कि के हो त कुरा? यो पनि तपाईँले कहिले स्पष्ट वा प्रश्न पार्न सक्नु भएन। त्यसकारण तपाईँ सचिनुहोस्। तपाईँले अर्को कुरा नेपाली सेनालाई पनि चलाएर, होइन, तपाईँको नेपाली सेनालाई गएर चाहिँ सिमानामा बस वा लिम्पियाधुरा लिपुलेक र कालापानीमा बस भन्नुभयो, त्यही कुरा रामबहादुर थापा बादलले भने। सुकुम्बासी सवालमा नेकपा एमाले जस्तो खालको अडान लिएको छ रामबहादुर थापा बादलले, तपाईँले ठ्याक्कै त्यस्तै खालको अडान लिइराख्नु भएको होइन। दुर्गा प्रसाई पनि ठ्याक्कै त्यही मार्गमा आएको छ है। फेरि दुर्गा प्रसाई पनि सुकुम्बासी उचाल्ने र आन्दोलन गराउने दुष्प्रयासहरू गरिराख्नु भएको थियो, तर के भयो त? सरकारले सुकुम्बासीको समस्या समाधान दीर्घकालीन रूपले गर्ने नीति त ल्यायो त, अब के गर्नुहुन्छ? अब कसरी अनुहार देखाउनुहुन्छ नेपाली जनतालाई? अब जो असली सुकुम्बासी छन् त्यो सुकुम्बासीलाई तपाईँको लाल पूर्जा एक वर्षभित्र लाल पूर्जा दिने नीति लियो सरकारले, सार्वजनिक गरिसक्यो। अब ती सम्पूर्ण सुकुम्बासीहरू अब आफ्नै जग्गा जमिन र आफ्नै घरमा बस्न पाउने भए, कहीँ ऐलानी जग्गामा होइन, नम्बरी जग्गामा उनले पाउने भए एक वर्षभित्र। सरकारले नीति त लियो त, होइन? त्यो लाल पूर्जा नपाउन्जेल हरेक सुकुम्बासीहरूले, हरेक सुकुम्बासी परिवारले 15,000 भत्ता पाउने भयो। काठमाडौँ त म भन्दिनँ, काठमाडौँ बाहिर नेपालको जुनसुकै ठाउँमा पनि 15,000 क्यास पैसा मासिक पायो भने एउटा परिवार राम्रो जीवन जिउन सक्छ परिवारले। फेरि त्यो 15,000 पाइसकेपछि ती सुकुम्बासीहरू सुतेर बस्ने पनि होइनन्, अरू कुनै रोजीरोटी पनि गर्न सक्छन् होला। त्यसको लागि पनि सरकारले सहजीकरण पक्कै पनि गर्नेछ र तपाईँहरू चिनिएका सुकुम्बासीहरू जसले सरकारलाई सहयोग गर्दै हुनुहुन्छ, तपाईँलाई देशभक्त सम्पूर्ण उद्योगीहरू, किसानहरू सबैले सहयोग गर्छन् र त्यहाँ तपाईँसँग कामको लागि हातेमालो गर्छन्, तपाईँहरूलाई रोजगारीको लागि हातेमालो गर्छन्। अब कसलाई उचाल्ने? सुकुम्बासी उचाल्ने समूहहरूको नाम भन्दैछु।
काङ्ग्रेस एमाले माओवादी, विशेष गरी एमाले र माओवादी सँग शङ्का थियो, त्योभन्दा बढी सुकुम्बासी उचाल्नेमा हर्क साम्पाङ राई र उनको पार्टीका नेताहरू देखिएका थिए। उनी त बस्ती बस्ती गएर सुकुम्बासी उचाल्ने प्रयासहरू गरेका थिए। तर सुकुम्बासी समस्या समाधानमा सरकारले देखाएको तदारुकता र त्यो यति फास्ट क्विकमा काम गर्यो नि, त्यसपछि यिनीहरू ब्याक हुन बाध्य भयो। थापाथलीबाट त हर्क साम्पाङ राई 5 मिनट पनि नबसेर भागेको भिडियो हामीहरूसँग उपलब्ध छ। म आफै पनि त्यहाँ गएको थिएँ, काउन्टर दिनै गएको थिएँ। काउन्टर दिने नै हो साँच्चै भन्दाखेरि। किन काउन्टर दिने हो भने अनावश्यक किचलो लगाएर पुरानै प्रवृत्तिको सत्ता र शक्ति चलाउन खोजेमा कुनै पनि हालतमा नेपाली जनताले अब सहँदैनन्। यति ठुलो क्रान्ति नेपाली जनताले तपाईँहरूको किचकिच सहनलाई ल्याएको होइन। बालेन शाहलाई एकलौटी शासन गर भनेर अधिकार नेपाली जनताले दिएको, हर्क साम्पाङ राईले दिएको होइनन्। बुझ्नुभयो नि? बालेन शाहको नाममा दुई तिहाईको बहुमत आएको होइन। त्यो त अनुकम्पा रह्यो बालेन शाहको र तपाईँका सांसदलाई उपसभामुखसम्म पनि बनाइदिए। तपाईँ गाली गरेको गरे गर्नुभयो, हर्क साम्पाङ राईले तपाईँलाई उपकार गरेको गरे गर्यो। यदि धरान दुईचोटि मात्रै गइदिएको भए नि बालेन शाह प्रचार प्रसारको लागि दुईचोटि तिनचोटि मात्रै गइदिएको भए यही जित पनि तपाईँले अहिले विरोधी भएर सडकमा बसेर उब्रिनु पर्थ्यो। सदनमा छिर्ने त दिवा सपना नदेख्नुहोस्। आगामी चुनावमा पनि जित्ने गरी कुनै कर्म त गरेर हिँड्नुहोस् होइन। नीति तथा कार्यक्रम त पास भयो त, अनि त्यो नीति निर्माण गर्ने त यही काङ्ग्रेस एमाले माओवादीहरू थिए नि त। अनि अनुहारै देख्नको लागि क्रमभङ्ग गर्यो। एउटा कुरो के बुझ्नु पर्यो भने बेलायत, भारत र अमेरिका धेरै देशहरूको उदाहरण मैले अघि भर्खर एकजनाले लेखेको हेरेको थिएँ र अर्जुन नरसिंह केसीजीले पनि यो विषयमा भन्नुभएको थियो। त अर्जुन नरसिंह केसीहरूले भन्नुभयो, तर नीति तथा कार्यक्रममा प्रधानमन्त्री नगइकन पास हुने रहेछ र यसलाई अवलम्बन गर्ने काममा चाहिँ प्रधानमन्त्रीले तदारुकता देखाएर यो नीति तथा कार्यक्रम आगामी आर्थिक वर्षको लागि जसरी प्रस्तुत गरियो हुबहु एक रुपियाँ भ्रष्टाचार नगरिकन गरेर देशलाई तपाईँको भ्रष्टाचार रहित र भोलि समृद्धशाली र शक्तिशाली बनाउनलाई होइन अगाडि बढ्यो भने तपाईँहरू धन्यवाद दिने कि नदिने? आजसम्म दर्शकबिन तपाईँहरू मलाई भनिदिनुहोस् त, करिब करिब 45-50 दिन हुँदैछ सामान्य प्रधानमन्त्री बालेन शाहले शपथ लिएको, एउटा पनि राम्रो काम गरेनन् होला त? अनि यो हर्क साम्पाङ राई लगायतका प्रवृत्तिका पात्रहरू आलोचना मात्रै गरेका छन्, कुनै पनि ठाउँमा स्याबास र धन्यवाद दिएका छन्। जनताले धन्यवाद दिएको दिएछन्, स्याबास दिएका दिएछन्। यो मान्छेलाई केपी ओलीलाई समातेर अनुसन्धान गर्दाखेरि पनि चित्त बुझेनछ। भ्रष्ट तस्कर माफिया व्यापारीहरूलाई समातेर तपाईँको अनुसन्धान गर्दा पनि चित्त बुझेको छैन, विरोधै गरिरहेका छन्। सुकुम्बासी समस्या समाधानमा एउटा फड्को मारेर यति ठुलो आँट हिम्मत र साहस देखाएको छ र अहिले सुकुम्बासीलाई तपाईँको मैले पनि भने इतिहासमा कसैले गर्न नसकेको काम, इतिहासमै सुकुम्बासी समस्या सम्बन्धी समाधान गर्न सरकारले चालेको पहल कदमी र त्यसपछि सरकारले देखाएको तदारुकता, यसको ज्वलन्त उदाहरण तपाईँको अहिले सुकुम्बासीहरूलाई लाल पूर्जा नपाउन्जेल तपाईँको 15,000 दिनु र एक वर्षभित्र लाल पूर्जा दिएर आफ्नै घरमा नम्बरी घरमा बस्ने अधिकार दिने जुन एउटा प्रतिबद्धता जाहेर गरेको छ, त्यसले इतिहासमा राजा महाराजाहरू कालमा पनि गर्न नसकेको सुकुम्बासी समस्या सम्बन्धी समाधानमा बालेन शाह अगाडि बढेको स्पष्ट देखिन्छ देखिँदैन। र यो त उनले हेरिसके त अहिले, त्यसैले त अहिले सडकबाट मान्छेहरू फिर्ता भएका छन्। सुकुम्बासीलाई चढाएर उकासेर आन्दोलन गरेर फेरि पनि एउटा भाँड भैलो ल्याउला भन्ने शक्तिहरू, स्वयं हर्क शक्ति, दुर्गा शक्ति अनि एमाले माओवादी भन्ने शक्तिहरू अहिले अब तैचो मैचो हुने अवस्था मैले देखिरहेको छु। यो अवस्थामा अब तपाईँहरू उकास्ने कसलाई धन्यवाद त तपाईँ दिन सक्नुहुन्न, यति इमान्दारिता त तपाईँहरू कसैले पनि देखाउनु हुने बालेन सरकारको कुरालाई हो। ड्रेस लगाउनुपर्छ, बालेनले दौरा सुरुवाल लाउनुपर्छ। यस सम्बन्धी चाहिँ विपक्षीहरूलाई विरोधीहरूलाई आलोचना गर्ने मौका चाहिँ नदिनु होला। तर नीति निर्माण गर्ने सवालमा यिनीहरूले नै बनाइदिएको नियमअनुसार उनी संसदमा गएनन् होइन। संसदमा अब आउने संसदमा बालेन शाह जान्छन्, ठोकुवा जान्छन्। नीति तथा निर्माण यो प्रक्रिया भइसकेको छ। प्रधानमन्त्रीको उपस्थिति भएन, प्रधानमन्त्री जवाफदेहिता भएनन् भनेर संसद अवरुद्ध गर्दै आएका विपक्षीहरूको व्यापक विरोधका बावजुद सरकारले एक प्रकारले पेलेरै र प्रधानमन्त्री नीति तथा कार्यक्रममा उपस्थित नभएरै नीति तथा कार्यक्रम पास गरेको छ। त्यो पास गर्दै गर्दाखेरि एकजना विपक्षीहरू पनि त्यहाँ उपस्थित भएनन्, सायद सुन्न चाहेनन् होला, किनकि उनको कुरा सुनिएन भनिएको छ। तर त्यो बहुमत त रहेछ त राजसभासँग। अनि विरोध किन र के को लागि भन्ने कुरा भन्दा विरोधको लागि विरोध मात्रै गरिएको देखियो होइन। अब प्रधानमन्त्रीको उपस्थिति हुनुपर्ने थियो, त्यो हामी पनि भन्दैछौँ, तर तपाईँहरूको जुन जोर जबरजस्ती थियो नि, हामीले भनेको सुन्नै पर्छ, नभए ठिक पारिदिन्छु भन्नुभएको थियो नि, तर ठिक त तपाईँहरू आफै भन्नुभयो। जब यति निरीह हुनुहुन्छ भने अनावश्यक चर्को स्वरमा किन चाहिँ जानुभएको थियो त? अब आउने तपाईँका संसदीय समितिहरूमा, संसदीय बैठकहरूमा प्रधानमन्त्रीको उपस्थिति हुनेछ। प्रधानमन्त्रीलाई उपस्थित गराउन पनि आग्रहहरू त हुन्छ त। धम्कीपूर्ण भाषामा तपाईँको संसदमा ताण्डव नाचेर ए भनेर फाइट खेल्न खोजेर गरेर प्रधानमन्त्री आउँछन् त? तपाईँको यति सामान्य विरोधले यो खालको व्यवहारले प्रधानमन्त्रीलाई तपाईँ झुकाउन सक्नुहुन्छ? इतिहास याद गर्नु भएको छैन? हिजोको दिनमा काठमाडौँ महानगरपालिकाका मेयर मात्रै हुँदाखेरि तत्कालीन सरकारका प्रमुखहरू प्रचण्ड होस्, देउबा होस् वा केपी ओली होस्, यिनीहरूलाई धुलो चटाएर, यिनीहरूलाई त्यतिखेर पनि हराएर गलाएका महानगरका मेयरले अनि तपाईँका अहिले देशको प्रधानमन्त्री छ त्यो पनि 2/3 बहुमतको, अनि तपाईँ संसदबाट ए हुन्छ नि बिना कामको त्यो मुखलाई दुःख भने जस्तो कुर्दै हुनुहुन्थ्यो। तपाईँले यतिसम्म ब्याउनु भयो, बिहा गर्न जानुपर्ने छ, बेहुला नगरेर अर्कैलाई बेहुला बनाएर पठाएसम्म पनि व्यङ्ग्य हान्नुभयो। त्यो कुरा होइन नि, त्यो त नियममै दिएको रहेछ त। दुईवटा बेहुला हुन पाउने वा मेन बेहुलाले त्यो विवाहमा सहभागी हुने कसैलाई पनि बेहुला बनाएर पठाउन पाउने नियम रहेछ त। अनि विधान हेर्नु छैन, कानुन हेर्नु छैन, चर्को स्वरमा खालि बालेनको अनुहार हेर्नलाई वा बालेनको बोली सुन्नलाई भनिएको छ। बालेन बोल्न सक्दैन भन्नेहरूलाई नि एउटा कुरो ध्यान दिएर के हेर्नुहोस् भने, बालेनले महानगरपालिकाको मेयर जित्नुभन्दा पहिले नेपालका ठुला भनाउँदा बाह्र भाइदेखि लिएर ऋषिदेखि लिएर रवि लामिछानेसम्म सबैलाई दिएको इन्टरभ्यूहरू एकचोटि सुन्नुहोस्। 45 मिनटदेखि 1 घन्टासम्म दिएको अन्तर्वार्ताहरूको त्यो भिडियोहरू क्लिप्सहरू हेर्नुहोस्, कति सठिक जवाफ दिन सक्छन् बालेन। उनी बोल्नै चाहँदैनन्। नेपाल बोलेर बिग्रिएको हो, नेपाल नगरेर बिग्रेको हो। त्यसकारण बोलेर बिग्रेको ठाउँमा म नबोलिकन गरेर सपार्छु भनेर अगाडि बढेका छन् भने समर्थन गर्नुहोस् न। आज हेर्नुहोस् त, अब गुप्तचर विभागलाई एक्टिभ गराउँदैछन् बालेन शाहले। गुप्तचर विभाग हरेक देशमा गुप्तचर छन्, जस्तै भारतमा र भन्ने छन्, पाकिस्तानमा आइएसआई भन्ने छन्, अमेरिकामा एफबिआई भन्नेहरू छन्। देशलाई दिने सूचनाहरू र विदेशीसँगको तपाईँको विभिन्न कूटनैतिक कुराहरूदेखि लिएर आन्तरिक शक्तिलाई तपाईँको बलियो बनाउने भनेको गुप्तचर विभागले हुन्छ। अब गुप्तचर विभाग आफू मातहत लिएर आएर प्रधानमन्त्री बालेन शाहले यो देशलाई विश्वको शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढाउन पनि पहल कदमी सुरु गरेको छ। ठ्याक्कै हिजोको दिनमा राजा महेन्द्रले पनि यही गर्नुभएको थियो। यो गर्व लाग्ने कुरा होइन। प्रजातन्त्र वा यो बहुदल आइसकेपछि यो फालेका, हराएका, निष्क्रिय पारेको निष्क्रिय बनाएको यो गुप्तचर संस्थालाई फेरि एक्टिभ गराउने खालको सङ्केत मैले पाएको छु, जुन मैले पटक पटक महत्त्वपूर्ण सुझाव दिँदै आएको थियो। धन्यवाद दिन चाहन्छु म प्रधानमन्त्री बालेन शाहलाई। प्रधानमन्त्री बालेन शाहले अमेरिकन दुई दुईवटा डिप्लोमेटहरू, एउटा विदेश उपसहायक मन्त्री आउँदा वा विक्रम मिश्रीलाई तपाईँकोले प्रधानमन्त्रीलाई भेट्ने समय माग्दै गर्दाखेरि समय मिलाउन नसकेका प्रधानमन्त्रीलाई विश्वबाट थ्रेट छैन होला, ज्यानकै सुरक्षा सम्बन्धी थ्रेट छैन होला, अनि जहाँ पाए त्यहाँ प्रधानमन्त्रीलाई उपस्थिति गराएर यति हल्का किन बनाउने नेपालका प्रधानमन्त्रीलाई? नेपालका प्रधानमन्त्रीलाई तपाईँको शक्तिशाली बनाउने काम कसको? तपाईँको, हाम्रो, हामी सबैको होइन। त्यसकारणले धेरै कुराहरू यस्तो होला, उनले केही गर्न चाहन्छन् होला देशको लागि, त्यसकारण जुनसुकै ठाउँमा उनी उपस्थित नभएको होला। संसदमा भएका 275 जना मध्ये कोही पनि यो देश विरुद्धका एजेन्ट हुन सक्छन्, हिजो नभएका होइनन्। कसैलाई पनि तपाईँको आएर कराबझाप पारेर वा लोभ प्रलोभन देखाएर उनीहरूले आफ्नो एउटा सुराकीको रूपमा अगाडि बढाउन सकेको हुन सक्छन्। त्यस मानेमा पनि उनी नगएका हुन् कि नगइकन हुने कामहरू छन् भने किन जानु पर्यो भन्ने सोचे होलान्। किन चाहिँ आज बालुवाटार र तपाईँको के अरे मन्त्री तथा मन्त्री परिषद तथा प्रधानमन्त्रीको कार्यालयमा जो पाए त्यहीलाई त्यहाँ एन्ट्री बन्द छ, प्रवेश निषेध किन गरेका छन् त भन्दाखेरि प्रधानमन्त्री सुरक्षित रहेर देशलाई शक्तिशाली र समृद्धशाली बनाउन चाहन्छन्। यो देश विरुद्धका कुशक्तिहरू विश्वका कुनै पनि शक्ति हुन सक्छ, अमेरिका, भारत, चाइना वा रसियाहरू हुन सक्छन्। त्यसकारण यी सबैलाई शक्ति सन्तुलन मिलाउनलाई ग्लोबलाइजेसन जमानामा सबैलाई शक्ति सन्तुलन अन्तर्गत देशलाई फाइदा हुने कूटनीतिक एउटा पहल अगाडि बढाइरहेको होलान्। यो मानेमा तपाईँहरूको साथ र सहयोगको आवश्यकता छ। र मैले फेरि पनि भने, म गर्व गर्छु कि एकपछि अर्को सुकुम्बासी समस्या लगभग समाधान भएको छ। अब सुकुम्बासीलाई आन्दोलनमा उक्साएर फेरि पनि आफ्नो त्यो हुन्छ नि लुटको साम्राज्य खडा गर्न सक्छु कि भन्ने दिवा त्यो सपना जो छ नि एमाले वा माओवादीहरूको त्यो तुइएको छ साथीहरू। अनि त्यो आन्दोलन उचालेर दबाब दिएर अरू कुनै लाभ लिन खोज्ने तत्त्वहरू अहिले मैले भन्दैछु नि, नाम पनि मैले अघि भनिसकेँ, ती तत्त्वहरूको पनि मुख वा बोल्ती बन्द भएको छ। किनभने सुकुम्बासी समस्या समाधानमा बालेन सरकारले भर्खरै हरेक सुकुम्बासी परिवारलाई फेरि पनि 15,000 दिएका छन्। अब असलै सुकुम्बासीहरूले त अझ नाम लेखाएर हाम्रो समस्या समाधान गरिदिनु भयो भनेर पक्षमा आन्दोलनमा आउन सक्छन् साथीहरू। त्यसकारण बोल्ती बन्द भएको छ। एक वर्षभित्र लाल पूर्जा पाउँदैछन् उनीहरूले। यस्तो ठोस तपाईँको निर्णय गरेर यसरी समस्याहरू समाधान 45 दिनमा एकैचोटि तपाईँको यो देशलाई सिङ्गापुर बनाएको देख्न चाहनेहरूको लागि यो मुतोड जवाब छ। 45 दिन त म भन्दिनँ, तर 15 वर्ष बालेन शाह प्रवृत्तिका वा हामी जस्ता मान्छे देशको शासक भयो भने यो देश सिङ्गापुरभन्दा शक्तिशाली र धनी चाहिँ ग्यारेन्टी हुन्छ, सङ्केत बालेनले देखाएका छन्। निवर्तमान गृहमन्त्री उनी विरुद्ध जुन आरोप लागेको थियो 25 लाखको चाहिँ एउटा तस्कर माफियाको कम्पनीमा सेयर खरिद बिक्री गरेको किनेको होइन, वा त्यो सेयर किता चाहिँ फेरिमा दिएको हो कि लाभको लागि दिएको हो कि नैतिकताको आधारमा उनले राजीनामा दिइसकेका छन्। तर उनी विरुद्ध छानबिन समिति गठन भएको छ। अब सरकारले आफ्नै निवर्तमान गृहमन्त्री विरुद्ध छानबिन समिति गठन गरेको छ। अब छानबिन समितिमा के काङ्ग्रेस एमाले माओवादीको मान्छे ल्याएर राखिदिने? त्यो सरकारकै मान्छे बस्छ। र बालेन सरकारले छानबिन समितिमा घुसपैठी गराउने र उसलाई चोख्याउने काम गर्छ भनेर काङ्ग्रेसका संसदीय दलका नेता तपाईँको भीष्मराज आङदाम्बेले आरोप लगाएका छन्। अब के गर्नुहुन्छ? दुई तिहाई बहुमत उनीहरूसँग छ, उनीहरूसँग उनीहरूकै सरकार छ। छानबिन गर्नलाई काङ्ग्रेसको नेताले आरोप त गराउँदैनन् नि। छानबिन गर्नलाई सरकारकै कुनै न कुनै प्रतिनिधिहरूले छानबिन गर्छन्। त यो निष्पक्ष हुन्छ भने तपाईँले हामीले विश्वास गर्नै पर्ने हुन्छ। त्यो नगरेको भए जम्मा जम्मी 25 लाखको सेयर किता किनेको एउटा आरोप मात्रै लागेको भरमा तुरुन्तै राजीनामा त दिए त, नैतिकता त देखाए त। हिजो नैतिकता देखाउनेले आज चाहिँ गलत गर्छन् भनेर तपाईँ आरोप कसरी लाउन सक्नुहुन्छ? सुदन गुरुङले राजीनामा दिँदै गर्दाखेरि, प्रधानमन्त्रीले उनलाई राजीनामा दिन लाउँदै गर्दाखेरि ठिक गर्नुभयो तपाईँहरूले, हामी खुसी भयौँ भनेर त बोल्न सक्नु भएन त। अब छानबिन समिति गठन भएको छ, त्यसमा पनि आलोचना हो। यो प्रवृत्तिबाट नेपाली राजनीति माथि उठ्न सक्नुपर्छ साथीहरू। कम्तीमा सरकारले छानबिन समिति गठन गरेको छ, दोषी ठहरिए मलाई कारवाही गरोस् भनेर हाक्काहाक्की चुनौती दिएका छन् सुदन गुरुङजीले, निवर्तमान गृहमन्त्रीजीले। दोषी ठहरिएन भने त उनलाई गृहमन्त्री पुनर्बहाली गर्नुपर्छ। आरोप के लगाउनु भएको छ भन्दाखेरि तस्कर माफिया दीपक भट्टसँग सुदन गुरुङको साँठगाँठ छ, शङ्काको भरमा राजीनामा दिएका हुन्। अब साँठगाँठ नभएको र तपाईँको नियमसम्मत नेपाल सरकारले उनीहरूलाई त्यो सेयर खोल्न अनुमति दिएको छ, त्यो सेयर उसले किनेको छ, त्यो नियमसम्मत हो भने उनी निर्दोषै साबित हुन्छन् र उनी गृहमन्त्रीमा फर्किनुपर्छ भन्ने मेरो कुरा हो, होइन? अब कल डिटेलहरू पक्कै चेक गर्ला अनुसन्धानले, किनकि सुदन गुरुङले नै नेपाल प्रहरीलाई स्वतन्त्र बनाउनु छ, स्वतन्त्र रूपले काम गर्नु भनेर अधिकार दिइसकेको छ। त नेपाल प्रहरी पनि त यो अनुसन्धानमा पक्कै पनि होला। अब नेपाल प्रहरीले सुदन गुरुङले नै दिएको अधिकारलाई प्रयोग गरेर उनीमाथि पनि छानबिन गर्दाखेरि निष्पक्ष नै छानबिन गर्नुपर्छ। फेरि यो चाहिँ फेरि निश्चित हो नि। त निष्पक्ष छानबिन गरेर उनी निर्दोष भयो भने गृहमन्त्री फर्किन्छन् अनि भ्रष्टहरूको काल भएर आउँछन्, यो निश्चित छ। र निष्पक्ष भएनन् भने चाहिँ उनीमाथि कारवाही हुन्छ, त्यो त उनले नै स्वीकारेका छन् र उनले चुनौती दिएका छन्। यसमा नै तपाईँहरूले शङ्काको दृष्टिले हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब विशेष गरी अब ज्ञानेन्द्र शाहीले पनि ढिलो आयो, तर उनको बुद्धि बेलैमा आयो भन्ने मलाई लाग्छ। अब यो चर्को विरोधमा राप्रपा जुन गएको थियो, राप्रपाले त सकेसम्म ज्ञानेन्द्र शाहीहरूले सरकारलाई बालेन शाहको उपस्थितिको लागि ड्रेसको कुरालाई ठिकै छ, तर राजीनामा माग्ने कुरामा जुन हर्क सामाङ राईलाई सुझाव दिएका छन्, ज्ञानेन्द्र शाहीलाई यस मानेमा मैले पनि धन्यवाद दिन चाहन्छु। सरकारले 40 दिनमै मिराकल गरेर यो देशलाई तुरुन्तै अमेरिका वा युरोपभन्दा धनी वा शक्तिशाली वा विकासशील बनाउन सक्दैन, तर क्रमबद्ध रूपले सरकारले गरेको काम प्रशंसा योग्य नै छ। मलाई लागेको कुरा म तपाईँहरूलाई स्पष्ट भन्छु, यो यति धेरै प्रशंसा योग्य छ कि 35 वर्षदेखि कसैले गर्न नसकेको काम यो सरकारले गरि नै सकेको छ, होइन? अब सरकारले रेड कर्नर नोटिस जारी गरेर तपाईँको शेरबहादुर देउवालाई झिकाउने कोसिसहरू गरिरहेको छ। यो देश छोडेर भागेकै हुन् भन्ने मेरो कम्तीमा स्पष्ट आरोप रहेको छ। किनभने यदि देश छोडेर नभागेको भए सरकारले उनलाई पक्राउ पुर्जी गरेर अनुसन्धानमा सघाउन आग्रह गरेको छ। उनी अनुसन्धानमा सघाउनुको साटो उतैबाट चलखेल गर्दैछन् र सरकार ढाल्ने एउटा खेलमा लागेको छन् र आफू सुरक्षित भएपछि मात्रै नेपाल आउने उनको निश्चित छाँटकाट देखिन्छ। इन्टरपोल लगाइसक्दाखेरिसम्म पनि उनको अतोपतो नहुनु, एक महिना होइन 1.5 महिनाभन्दा बढी उनी नेपाल छोडेर भागिसकेको अवस्थामा यो देश हिजो शेरबहादुर देउवा केपी ओली प्रचण्डले कसरी चलाएको रहेछ भन्ने कुरो स्पष्ट हुन्छ। साथीहरू, मौका पऱ्यो भने हेर्दै गर्नुहोस्, पक्राउ पर्छु र जेलमै सर्छु भन्ने डरले विदेशमा व्यवस्थापन भइसकेका नेताहरू सबै भाग्दैछन्, किनभने बालेन शाहले र बालेन सरकारले मलाई लाग्दैन देश विरुद्ध षड्यन्त्र गर्ने भ्रष्टाचारीबाट होस्, राष्ट्रघातबाट होस् र देशद्रोहबाट होस्, यी कुनै पनि नेतालाई बालेन शाहले छोड्छन् भन्ने मलाई लाग्दैन। यिनी निर्मम भएर प्रस्तुत हुन्छन्, होइन? सुरुवातमा तपाईँहरूले केही अप्ठ्याराहरू गर्नुभएको छ, अप्ठ्याराहरू पार्ने कोसिस गर्नुभएको छ, किनभने 35 वर्ष यी अपराधीहरूको साम्राज्य थियो। अपराधीहरूले सरकारका विभिन्न निकायहरूदेखि लिएर अदालतसम्मलाई तपाईँको राजनीतिबाट प्रभावित बनाइसकेको थियो। प्रहरीमा पनि अहिले पनि कति पात्रहरू उनीहरूकै भलो चाहने होलान् पनि, केही असहयोग अझै हुन्छ। तर आज भर्खर एउटा प्रधानमन्त्रीको कार्यालयले 3000 भन्दा बढी तपाईँको टाइममा सरकारी कार्यालय नजाने, सेवामा आनाकानी गर्नेहरूलाई कारवाही गरिसकेको छ साथीहरू, डन्डा चलाएको छ। हेर्नुहोस् त कति धेरै चुस्त दुरुस्त छ र मन्त्रीहरूसम्म आत्तिएका छन्, डराएका छन्। बालेन शाहको गुप्तचरहरू, ध्यान दिनुहोस् है, बालेन सरकार सामान्य प्रधानमन्त्रीको गुप्तचरहरू तपाईँको भान्सासम्म पुगेको हुनसक्छ। त्यसकारणले देश विरुद्ध गतिविधि गर्ने दुष्प्रयास नगर्नुहोस्, किनकि गुप्तचर निकायलाई पनि एक्टिभ गराइसकेका छन्। र मैले फेरि पनि भने 3500 भन्दा बढीलाई डन्डा चलाइसकेको छ, कारवाही हुने भइसकेको छ सरकारी कर्मचारीहरूलाई। आज तपाईँ वीर अस्पताल जानुहोस्, त्यहाँ वर्षौँसम्म नदेखिएका तर त्यो हस्पिटलकै डाक्टरहरू हस्पिटल नआएर, वीर अस्पताल नआएर प्राइभेट हस्पिटल गएर त्यहाँ पैसा कमाउने अनि यहाँ हाजिर मात्रै गर्न आउने डाक्टरहरूको अहिले 9 to 5 हो, 8 घन्टा ड्युटी गरेको तपाईँले देख्न सक्नुहुन्छ। मालपोत कार्यालय जानुहोस्, होइन, त्यहाँ चुस्त दुरुस्त रूपले काम भएको देखिन्छ। तपाईँ अदालत अड्डा, होइन, तपाईँ यातायात कार्यालय जहाँ जहाँ नेपाली जनतालाई दुःख दिएर घुस खाने प्रवृत्ति बढेको थियो, उनीहरू अहिले थरहर काप्ने भएको छ। टाइममै सरकारी कर्मचारीहरूलाई टाइम टु टाइम अफिस गएको र टाइममै तपाईँको अफिसबाट निक्लेको देखिएको छ। सुशासनलाई जोड गरेको बालेन सरकारलाई सलाम गर्दै अब यो ड्रेस सम्बन्धी जुन अघिल्लो सरकारहरूले राष्ट्रिय पोसाक संविधानमा त नराखेको जुन छ, त्यसलाई पनि छिटोभन्दा छिटो कार्यान्वयन गरोस्। दौरा सुरुवाल र टोपी अनि सम्पूर्ण जात जातिहरूको आफ्नो वेशभूषा तपाईँको यो अनिवार्य संविधानमै गरिनुपर्छ भन्ने म माग राख्दछु। र सम्पूर्ण कर्मचारीहरू, मन्त्रीहरू र राष्ट्रिय सरकारका पक्षहरूले राष्ट्रिय पोसाक चाहिँ अनिवार्य लगाउनुपर्छ भन्ने नियम लगाएर स्वयं सम्मान्य प्रधानमन्त्री बालेन शाहले पनि आगामी दिनमा यो राष्ट्रिय पोसाक लाएन भन्ने आरोप चाहिँ यो गनाउने, यो गनाएकाहरू, यो देशद्रोही राष्ट्रघातीहरूले यो आरोप चाहिँ तपाईँलाई नलगाओस् भन्ने म मेरो एउटा भनाइरहेको छ। यसमा चाहिँ अलिकति गम्भीर रूपले सोचिदिनु होला, किनभने राष्ट्रिय पोसाक आवश्यक छ। बरु कालै सही, कालै दौरा, कालै सुरुवाल अनि कालै कोट, कालै चस्मा, कालै टोपी र कालै जुत्ता लाउनुहोस्, तर राष्ट्रिय पोसाक चाहिँ लगाइदिनु होला। यस विषयमा यिनीहरूले आलोचना गरेको चाहिँ मलाई अलिकति मन परेको छैन, होइन? र सही भनेका गलत मान्छेले सही भनेको चाहिँ राम्रो त होइन नि। तपाईँलाई गलत मान्छेले पनि तपाईँलाई सही सुझाव दिएको चाहिँ मलाई मन परेको छैन, तर उनीहरूले यो सुझाव दिनै नपाओस् र यो सम्बन्धी विरोधै नगरोस् भन्ने मेरो आकाङ्क्षा र आग्रहसहित कम्तीमा राष्ट्रिय पोसाक चाहिँ अबका कुनै पनि संसदीय बैठकहरूमा लाएर गइदिन म सम्मान्य प्रधानमन्त्रीलाई हार्दिक आग्रह गर्दै म मेरो महत्त्वपूर्ण भनाइ यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।